जेठी छोरी गएर आउँदा मेरो छोरी त्यहाँ छ भन्नु होला। अनि जहिले एउटा चाबी यहाँ झुन्डाउने रे कम्मरमा, झुन्डाएको झुन्डाइ झुन्डाएको झुन्डाइ गर्ने त्यो छोराहरूले चाहिँ। घरको आमालाई, यो घरको बाबालाई टोपी र सर्ट, यो घरको आमालाई यो चोलो के अरे हेडफोन चाहिएको थियो अरे बाबुलाई। अनि डुडुमाले पठाइदिएको छ। डुडुमा छ नि यहाँ है। कति पत्ता लाउँछ त।
एरन देखि।
ला, देखायो मलाई, देखायो। ऐ, ऐ, चै, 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 आइ।
म घर गयो भने कोसँग लड्छौ?
ला।
फ्रेन्चीसँग।
फ्रेन्चीसँग?
अघिबाट के गरेको छन्, फिस्टे कोसित लड्छस् भन्छन्, मलाई कस्तो मन हुन्छ।
फिस्टे।
बेला बेलामा खाना खानु।
ल।
एकचोटि आउँछ।
मम्मीलाई काम सघाउन अनि
केटीसँग के गर्नु अरे?
धेरै केटीसँग नबोल्नु, सुध्रिनु।
म पनि हेर्दा मात्रै अरबपति बाबुको छोरा हो। म पनि रोडपति नै होला। त्यही पनि आशीर्वाद स्वरूप दाईको खाजा खाँदै जानु होला।
धन्यवाद।
सम्पूर्णमा नमस्कार, म Anshul Dona Thapa AKA Chocolatey Boy. Welcome back to my vlog. केही दिन ग्याप पनि थियो अनि धेरै कुराहरू थियो, त्यो बिचको कुराहरू नगरौँ। ठिक छ, फेरि आउन पाएको छु। कामै भएपछि आउनुपर्छ। अब बिचमा धेरै तनाव लियो फकटमा, अनि त्यस्तै हो, कहिलेकाहीँ लाइफ भनेकै अप्स एन्ड डाउन हुन्छ, कहिलेकाहीँ चित्त दुख्छ, कहिलेकाहीँ कुनै कुनै कुराहरूले गहिरो चोट पनि पर्दो रहेछ। तर पनि अब ठिक छ, अब सबै कुराहरू सिक्दै बुझ्दै जाने हो, अनुभव लिँदै। अनि त्यही हो, फेरि ब्याक भएको छु केही दिनपछि। अनि तपाईँहरूको माया, साथ, सपोर्ट, हौसला को सधैँ म आभारी रहनेछु। एकदमै हुन्छ नि, कस्तो लाग्यो कि अब भ्लग नबनाइरहँदाखेरि तपाईँहरूले धेरैको म्यासेजहरू आयो पर्सनल होइन, अनि म पनि धेरै डाउन फिल गर्दै थिएँ, अनि धेरै कुराहरू सोच्दै थिएँ, अनि स्ट्रेस पनि अहिले पनि अब ओभरकम गर्दैछु त्यो कुराहरूबाट। एकदम स्ट्रेस फिल हुँदो रहेछ अनावश्यक कुराहरूले गर्दाखेरि, यत्तिकै अब लिइदिएँ अब होइन, म पनि मान्छे नै हो, मेरो नि मन छ, अब चित्त दुख्छ कहिलेकाहीँ, पर्सनल एट्याकहरू सहन नसकिने रहेछ नभएको कुराहरू, र कुनै कुनै यस्तो यस्तो कुराहरू हुन्छ जुन त्यो आफूले सोचेको भन्दा धेरै फरक, र त्यसले चाहिँ कस्तो खालको चोट दिने रहेछ भन्ने कुरा चाहिँ भान भयो, त्यो भएर पनि हो। तर या तपाईँहरूको लागि पनि म आउनुपर्छ र म आफ्नो लागि पनि आउनुपर्छ, सिधा कुरा होइन। अब मेरो अहिले मेरो कामै मेरो प्रोफेसनै यही भइसकेपछि आउनुपर्छ। अब ठिक छ, अब त्यो धेरै कुराहरू नगरी आजको अब तपाईँहरूलाई थाहै छ, बहिनी धेरै दिन भइसक्यो यहाँ आएको पनि, अनि उसको आफ्नो घर पनि जानुपर्छ रिसिङ, अनि त्यही भएर भोलि, अहिले चाहिँ हामी यो रात्रिकालीन समयमा आज भ्लग बनाउँदैछौँ। अनि भोलि बहिनी चाहिँ रिसिङ जाँदैछ आफ्नो घर, किनभने बाजे बजै हुनुहुन्छ त्यहाँ, साइली आन्टी होइन, अनि उहाँहरूलाई पनि हेर्नुपर्ने हुन्छ उसले, उहाँ पनि अब धेरै काम कुराहरू हुनसक्छ। अब यहाँ बहिनीले धेरै हेल्प गर्यो, मम्मी बिरामी हुनुहुन्थ्यो, अनि त्यही हो, अब भोलि जाँदैछ। अनि तल तयारीहरू हुँदैछ अरे मम्मी र बहिनीको, अब तलै गएर हेरौँ। अब सबैलाई फेरि एकमुष्ट स्वागत गर्दै आजको भ्लगमा, नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सधैँ चाहिँ भन्छु सब्सक्राइब पनि गरिदिनु होला, यो चक्लेटी फ्यामिलीमा आबद्ध पनि भइदिनु होला भन्न चाहन्छु। र अब पुरानो समर्थक हुनुहुन्छ, मन पराउनेहरू हुनुहुन्छ, अनि सधैँ हाम्रो हितमा एउटा बोलिदिनेहरू हुनुहुन्छ अनि हामीलाई हौसला, जहिले हाम्रो राम्रो सोच्नेहरूलाई चाहिँ हृदयदेखि नै नमन भन्दै सबैलाई स्वागत गर्छु र आजको यो भिडियो फ्लोमा हेरेर साथ दिनु होला। र अब चाहिँ म तल मम्मी र बहिनीले के गर्दैछ त्यो गरेर देखाउँछु। So let's go. अब हामी यहाँ तयारी हुँदैछ जस्तो छ। ममा, ओहो तयारी त व्यापक हुँदैछ त।
हजुर, तयारी भोलि अब के अरे नानीलाई घर पठाउने, अनि सामानहरू आज फेरि प्याक गर्नु पर्यो भनेर अस्ति नै बिहान नुहाउँदै लिएर राखेको थिएँ। अनि आज फेरि अब नानीलाई पठाउँछु देखाउँछु भनेर
अब
आऊ।
आइहाल्यो।
कसलाई हो यो?
यहाँ अब मैले यहाँ देखाउनु, यहाँ आउँछ योलाई, यो बाबालाई अस्ति त्यो हेर त
कसलाई पठाउनु? को बाबालाई?
बाजेलाई के घरको रिसिङ बाबालाई
ए ऋषि, ए यत्रो लुगा किन गर्ने हो? म त आफ्नै लुगा म लिएर जान त सकिरहेन, यो लुगा किन लिएर जाने हो मेरो?
होइन,
किन
यो नर्छ।
यहाँ मैले सम्झना
ऊ त जापान जान लाग्यो क्या हो, ओभरवेट हुन्छ भनेर क्या, आफ्नै सामान लान सकेको छैन।
ल आउट कान्छी यता
सकिहाल्छ नि, मैले त्यति त्यति सामानहरू लिएर आउनु सक्ने, तिमीले यति रिसिङ पुऱ्याउन नसक्ने।
होइन, ल ए तिमीलाई यहाँ बताइदिन्छु, फेरि यताको उता गरौँला।
मैले त झन् सात समुद्र पारिबाट।
यो बाबालाई होइन, यो अस्ति कालो टोपी पठाइदिएको थियो खुकुरीवाला, अहिले यो टोपी र सर्टको हो कि टोपी र सर्ट चेक चेक हो।
हजुर। अँ
यो माइतको के अरे तिम्रो ए यो घरको उसलाई आमालाई, घरको आमालाई, यो घरको बाबालाई टोपी र सर्ट, यो घरको आमालाई यो चोलो के भित्री यहाँ छ, भित्री यहाँ छ, यो भित्री हो, भित्र लिनु भन्छ नि भित्री, यो चोलो होइन वहीँ सिलाइदिनु, किनभने यहाँबाट सिलाइ।
अँ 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 अँ
यो पनि आमालाई यहाँ सिलाइ वहीँ सिलाइदिए, तिमी गएर त्यहाँ बजारमा गएर यो बाबालाई, यो आमालाई यो चोलो, यो फेरि हाम्रो के अरे माइतको डुडुमालाई, अनि यो डुडुमाले
अँ अँ
माइतको दुधमा कहाँ हुनुहुन्छ र?
माथि
यो माइतको डुडुमालाई, डुडु आमा के अरे ए के अरे आमा नमस्ते, म के अरे जेठी छोरीले एकदम माया गरेर पठाएको छु, सम्झेको छु, छोरी छैन नभन्नु होला, आत्मा यहीँ छ।
मम्मीको मम्मी के? यहाँ सुन न मम्मी, डुडुमालाई र हजुरआमा हजुरबुवालाई चाहिँ पर्दैन के अरू त।
होइन होइन, यो भित्र लिए होइन, यसमा धेरै पनि छ, यो के अरे धेरै पठाइदिएछु, त्यो धेरै उब्रियो भने डुडुमा ठुलो हुनुहुन्छ होला भनेर यसको झोली सिलाउनु होइन, यो डुडुमालाई भयो। अनि यो डुडुमालाई होइन तिमीलाई चिनाइदिएको यताको उता गरेर लाउनु।
किन यो यस्तो?
अनि फेरि यो मेरो जेठी छोरीलाई यो सुरुवाल होइन, यो सर्ट, यो मेरो जेठी छोरीलाई, अनि यो छेउको भाइ बहिनी जेठी छोरीलाई एउटा मायाको चिनो यो जेठीलाई,
जेठीलाई त भ्लगमा पनि देख्नु भइसक्यो पहिले।
जेठीलाई। अनि यो माइलीलाई सुट हो, एक जोड सुट पठाइदिएछु माइली छोरीलाई।
माइली? ए उसको माइली दिदी, त्यो अर्को माइली त होइन नि फेरि।
यहाँ तिन बहिनी छ नि त नै, यो
होइन।
ए
चोको पाइ यो पनि माइलीलाई, मेरो माइली छोरीलाई पठाइदिएछु। अब दुःख सुख अब पहिलोचोटि अब मायाको चिनो अब जाँदाखेरि
उसको माइली दिदीलाई त मैले पनि भेटेको छैन, अस्ति नै पनि भ्लगमा पनि देखाउनु पाएन।
यो मेरो कान्छी छोरीलाई यहाँ आइसे आइकन मेरो कान्छीलाई, यही मेरो कान्छी
कान्छी कता? ए ए जेठी माइली कान्छी।
ममतालाई अरे।
जेठी माइली कान्छी, मैले एउटा मलाई आयुष बाबुले पनि ल्याइदिनु भएछ, दुइटा आमा छोरीले कहिलेकाहीँ म्याच गरौँला भनेर गरौँ चोला राम्रो खालको यो गरौँ चोला मेरो छोरीलाई, यो
ए आमा, के हो र?
ग्रहण छ अरे।
कान्छीलाई।
सन्चो हस्पिटलबाट आएर सन्चो हुन पाएन राम्रोसँग।
होइन हस्पिटलबाट होइन, पहिले किन ठिक्क पारेको छोरीलाई पठाउनु भनेर अहिले जन्म घर पठाउँदा यस्तो, कर्म घर पठाउँदा कस्तो होला आमा भएपछि एउटा। अनि यो फेरि मेरो के अरे नातिलाई, के अरे नातिको नाम
प्रसाद प्रसाद
प्रसाद,
प्रसाद?
नाति के त्यो फुलीको छोरा के?
प्रसाद यो मेरो उसले
ए
आन्टी हेर्ने।
प्रसाद नाति डुडुमाले के अरे हेडफोन पठाइदिएको छ ल तिम्रो के अरे डुडुमा यहीँ डुडु के अरे हेडफोन चाहिएको थियो अरे बाबुलाई, अनि डुडुमाले पठाइदिएको छ।
हेडफोन भनेको थियो अरे।
डुडुमा छ नि यहाँ है, डुडुमा कहीँ पनि गयो जानु भएको छैन, यहीँ छु म, अवसर पाएँ म पनि भेट्न आउँछु।
हेडफोन चाहियो अरे, सिङ्गरै हुने भएछ।
हेडफोन मेरो उसलाई, मेरो नातिलाई, यो फेरि मेरो नातिनीलाई के अरे यो के अरे नाम मेरो नातिनीको
नाम के अरे बिर्सेँ फेरि।
मेरो अमिता नातिनी हेर त कस्तो छ, मेरो नातिनीलाई सुहाउने कति राम्रो छ यो। अनि फेरि मेरो नातिनीलाई
अमितालाई त देखाएको नि छु मैले भ्लगमा, लिसिङको भ्लगमा देख्नुभयो।
मेरो अमितालाई,
राम्रो छ कट्टु।
मेरो अमितालाई, यो मेरो अमिताको लागि। अनि यो मेरो माइली ए साइली बहिनीको लागि।
साइली? साइली आन्टी।
मेरो साइली बहिनी।
के हो
यो? कालो सल हो। अब एउटा मायाको चिनो मात्रै, एउटा सम्झेको मात्र हो, दिएर लिएर केही हुनेवाला छैन, त्यही पनि एउटा मायाको चिनो भनेर यो माइलीलाई,
साइली आन्टी,
साइली
ए साइली आन्टीलाई, अनि साइली बहिनीको छोरा मेरो छोरालाई यो, अनि साइली बहिनीलाई, अनि यो फेरि उसलाई के भन्छ अरे, यो फेरि माइलीलाई, माइली फुपूलाई के, माइली फुपूलाई मेरो सबै नाता भयो नि त मेरो त।
ए माथिको
कोही अब धेरै अब मेरो एउटा रूप भयो, कोही अब ऊ भए के अरे भाउजू भए, कति बेला जेठानी भए, कति बेला अब छोरी बुहारी। यो माइलीलाई, माइली फुपूलाई
माइली फुपू माथि कुन ठाउँ अरे त्यो? सिब्लुङ, सिब्लुङ।
खोलेर देखाउने हो, खोलेर
म त्यो पर्दैन, पर्दैन।
पर्दैन,
सिप्लुङ नानी माइली नानीलाई यो मैले मेरो ममको माइली फुपूलाई यो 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 फेरि
तपाईँले हेर्नुभएको थियो त्यो? त्यो सिब्लुङको हेर्नुभएको थियो कि नै? च्वाचे काटेको वास्या।
यो फेरि कान्छीलाई, यो सल फेरि कान्छीलाई, किनभने ए के अरे जेठीलाई, माइलीलाई पठाएको छैन किनभने त्यहाँ हुनुहुन्न अरे, त्यही भएर अब अहिले पठाएन यो होइन।
कान्छी
अनि जेठी माइली, अनि फेरि यहाँ यो के अरे ऊ के अरे साइली आन्टीलाई, यो साइली आन्टीको छोरा मेरो छोरालाई, अनि है यो मेरो छोरालाई, अनि यो सलहरू यो मेरो नातिनीलाई डुडुमाले पठाएको है नानी, मेरो नातिनीले डुडुमाले पठाइदिएछ, कहाँ गएको अहिलेसम्म एक वर्षपछि डुडुमाले फेरि सम्झेर पठाइदिएको।
यो जेठी फुपू, यो माइली फुपू, यहाँ लेखेको छ है नाम, बिर्सिने होइन नि। यो साइली आन्टीलाई, यो घरको साइली आन्टीलाई, छोरालाई भयो।
डुडुमामा यहीँ छ नि है, डुडुमाले पहिले अब यो डुडुमाले यो हेडफोन मेरो नातिलाई, यो कान्छी छोरीलाई, माइली जेठी, अनि माइतको डुडु के अरे आमालाई, ए छोरी यहीँ छ तपाईँको छोरी, अब होइन गुमाउनु भयो, तर केही छिनको लागि एक वर्षको लागि गुमाउनु भयो।
भइसक्यो त्यो।
तपाईँको छोरीको फेरि एउटा भनौँ न फेरि भगवान्ले एउटा भनौँ न फेरि एउटा उस गरिदिनु भएको छ, गडले जुटाइदिनु भएको छ। मैले यहाँदेखि सम्झेको छु आमालाई धेरै माया, एकदम आत्मबल जगाउनु होला। मेरो पनि छोरी छ है त्यहाँ भन्नु होला, त्यहाँनिर छोरीको जेठी छोरी याद आउँदा मेरो छोरी त्यहाँ छ भन्नु होला। अनि सबै छोरी छ तपाईँको, कोही पनि गुमाउनु भएको छैन, म यहीँ छु। अनि त्यही भएर तपाईँलाई पनि मैले सम्झेको छु। छोरी छ भन्दा को को भन्नु छ भनेर एउटा फर्मालको लागि एउटा विशेष सम्झेको नि, न त छोरी त छु नि, त्यही भएर पठाएको छु। आमा धेरै पिर नगर्नु होला, म भेट्न आउँछु, भेट्न आउँछु। अनि घरको बाबा आमालाई पनि मैले सम्झेको छु सबैजनालाई। अनि नाति नातिनाले पनि हाम्रो डुडुमा छैन भनेर नानी बाबुले पनि सानो मन नगराउनु, म यहाँ छु, त्यही हो। अनि अब मेरो छोरीले लाएर पनि हेर्ছি, अनि कस्तो आजसम्म राखेँ बिरामीलाई।
लाएर नि हेर्नु पर्यो। अनि यो भ्लग चाहिँ फेरि उहाँ गएर दुदुमा, माथि फुपू, माइली फुपू, जेठी फुपू सबैलाई देखाउने, अनि खुसी हुनुहुन्छ नि त। अनि यसरी पठाएको, यसरी देखाएको भन्दा अनि
हेर्नुहुन्छ मभन्दा।
यस्तो उस त्यही पहिले मैले उस गरेर राखेको थिएँ, मैले सबैलाई सम्झेर गरेर बिरामी भएँ, त्यही पनि उस गरेँ फेरि त्यही हो। कुन अरे त्योलाई के अरे डुडुमालाई, माइतको डुडुमालाई, माउलोको
यो अनि यो हाम्रो मम्मीलाई, यो ठुलीलाई, यो माइलीलाई, यो जेठी, यो माइली, यो साइली, अनि त्यो
यो घरको बाबालाई, अनि मेरो
बिर्सिन्छन् उहाँ पुग्दासम्म।
नाति र नातिनीलाई सुद्धा
बिर्सिन्छ अरे। तिमी उहाँ पुग्दासम्म बिर्सिन्छ अरे त्यसले भनेको।
म सबै उस गरिदिन्छु नि। अनि त्यहाँनिर फेरि त्यो
हावा हावा सोध्छन् नि त, त्यही भएर फर्कियो त।
होइन, यो भ्लग हेरेर भए पनि दिनु अब।
मैले छोरीलाई यति लामो समयपछि पठाउँदैछु, फेरि आउँछिन्, चिन्ता मान्ने होइन, रुन्छिन् घरिघरि, आमाको याद आयो भन्छन्, सिकाउँदाखेरि मम्मीको याद आयो भन्छन्, म यहीँ छु त भनेछु।
हेर्ने अनि।
अब त्यही हो, माइतको आमालाई पनि भन्छु, हामी जन्मेको नै मर्नको लागि हो, तर चाहिँ त्यही हो, कोही अघि कोही पछि हुने हो, त्यति हो। हामीलाई जति अब हाम्रो जीवन दिइसकेपछि एउटा पुरा जीवन दिए हुन्थ्यो भन्ने हो। हाम्रो पनि केही थाहा छैन। अब हामी सबैले एकदम के त्यो तपाईँको ठुलो छोरी चेली छोरीको ठाउँमा फेरि म आएँ, जसै पनि त एउटा अब अभाव त अब पुरा गर्न सक्छु सक्दैन, त्यही पनि आमालाई सम्झेको छु, माया लागेको छ। मैले खोजी खोजी आफै एउटा सम्झेको एउटा प्रुफ मैले एउटा के मेरो पनि छोरी रहेछ भन्ने बनाएँ। सधैँभरि ठुलो मन गर्नु होला, यहाँ पनि आउने हो, जाम्ला त्यहाँ अवसर पाएँ भने, चान्स पाएँ भने मैले त्यही हो।
त्यसो भए यो सबै लिएर जाने। यो पनि के हो त?
यो फेरि मेरो
यो नि लिएर जाने?
यो अनि फेरि
के हो
यो के हो?
यो मेरो हतियार हो छोरी। दाईहरूसँग खुसीसँग तिमी छोरी हो, अर्का घर जानुपर्छ। यो चाहिँ मेरो हतियार हो, किनभने दाई अब म बाबा, तिम्रो बाबा र म सास रहन्जेलसम्म एउटा सहज तरिकाले बाँच्नको लागि यहाँ मेरो हतियार हो कि। किन भन न,
के छ मम्मी किन?
अब जस्तो पहिला पहिलाको मान्छेले एउटा बक्समा, बाकस भन्छौँ, बक्स भन्छौँ, त्यो बक्समा जहिले पनि जहिले एउटा चाबी यहाँ झुन्डाउने रे कम्मरमा, झुन्डाएको झुन्डाइ झुन्डाएको झुन्डाइ गर्ने। त्यो छोराहरूले चाहिँ त्यो बक्सको चाबी नदिने गरे कसैलाई, सुत्ने बेला उठ्ने बेला नुहाउने बेला पनि सँगै राख्ने रे। अनि किन त्यस्तो गरेको होला यो के अरे आमाले भन्दाखेरि यहाँ एकदम उचाल्दा के छ होला भन्दा उचाल्न पनि नसकिने रे कि। ओहो यो बुढीको त यस्तो धेरै सम्पत्ति रहेछ भनेर कति माया बाँचुन्जेलसम्म माया गर्ने, सुसार गर्ने कति हो कति गरे रे छोराछोरीले। पछि मरेपछि अब यो बुढीको झिक्नु पऱ्यो भन्दा त ढुङ्गा माटो इट्टा थियो अरे कि। त्यस्तो चाहिँ
ढुङ्गा इँटा माटो राख्ने?
नाइ त्यो त राख्दिनँ मैले त, त्यो त एउटा इक्जाम्पल भनेको हो। तर मैले चाहिँ सबै डकुमेन्टहरू कागजपत्रहरू सुरक्षित राख्छु, सेफ्टी राख्छु भनेर ल्याङफ्याङ भयो। सबै पेन्सनको यताउता अब तिमीहरूको सबैको कागजपत्र यहाँ राखेर अनि सुरक्षित राख्छु भनेर अस्ति लिएर आएँ, पहिलेदेखि लिन्छु भनेको थिएँ।
ए
अनि यो तिम्रो लागि फेरि मैले तिमी फेरि अलिकति अब गाडीमा चढ्दा बेहोस हुन्छौ, अनि यसको लागि चाबी लिएर आएको छु। अनि त्यसपछि के भन्छ अरे फेरि कता फालौला पछाडि झोला फालेर एउटा मात्र सामान झिक्दै पनि हराए पनि हामीलाई के अरे असर हुने होइन, राम्रो नहुने, त्यही भएर यस्तो यो झोला ल्याइदिएछु। तिम्रो भिआइपी अहिलेको बच्चाहरूले त भिआइपी घर पार्छौ कि त्यही पनि यसको लागि तिमी निदाउँछौ थाहा पाउँदैनौ भनेर ए के पनि चाबी पनि ल्याएको छु, यसरी लाउने यसरी हालेर।
ए महँगो चाबी ल्याउनु भएछ।
महँगो भन्नाले यो चाबी भनेको इमान्दारी, एउटा साँचो चोरलाई यो साँचो ठिक हो, होइन भने त सुटकेसहरू पनि त के अरे फोर्छ आजभोलि चोरले। अनि यो सिसी क्यामेरालाई त अब त्यहाँनिर के अरे अब उस गरिदिन्छ भनेपछि त्यसलाई त अब फुक मारिदिन्छ भनेपछि यो त केही होइन, तर यो इमान्दारी चोरलाई, साँचो चोरलाई अनि एउटा सेफ्टी सुरक्षितको लागि यसो गरेर यो सामान हालेर अनि सामान हालिसकेपछि यसरी गऱ्यो भने आफ्नो एउटा आफ्नो थैलीको मुख बाँधेपछि अरूलाई दोष लाउनु हुँदैन।
चाबी लाउने।
कसैले के गर्यो कि के झिक्यो कि भनेर तिमीले निदाए पनि जेसुकै गरे पनि यो ब्याग एक ठाउँमा त्यो अब भनौँ न गाडीको मान्छेले त्यो कन्डक्टरहरूले गरे पनि यसरी चाबी लाउने लगाउ त, यसरी यहाँ चाबी लाउने अनि यसरी चाबी राख्ने अनि भनेर उस गरिदिएको छु। ए त्यसरी अब यसरी चाबी पनि ल्याइदिएको छु। अनि यसरी यसमा अब राख्छु, यसलाई उसमा राख्ने यसरी। अनि यो
यो चाहिँ त
यो भाग लगाइदिनु मम्मी, म त बोक्न सक्दिनँ।
नै त्यहाँ दाजुलाई मैले गाडीमा पुऱ्याउन दिन्छु, उहाँसम्म पुऱ्याउने, त्यसपछि त दुःख सुख गर्नुपर्छ, सुखले त हुँदैन, दुःख गर्नुपर्छ नि त नानी।
गाडीले लिएर गइहाल्छ नि, एकछिन त हो।
केही चिज पाउनको लागि केही चिज गुमाउनुपर्छ भने दुःख गर्नुपर्छ। तिमीले लगाइ हेर त, एउटा टाउको पनि भन, जा त लगाएर हेर, जा
त्यत्रो मैले 80-80 केजी लिएर आएँ,
जाऊ लगाएर आऊ।
जा लगाएर हेर।
भोलि घर जाँदा पनि यही लगाएर
ए ल जा लगाएर आऊ त।
ल जाऊ।
स्टोन मोती पनि छ माया, मेरो नानी, मोतीहरू छ यी कानको त मोतीहरू।
कि यो डिजाइन चाहिँ मन पऱ्यो कि
हिराहरू पनि रहेछ कि।
उसमा छ त्यो स्यादोमा छ होला।
पैसा भएन, हिरा बेच्यो, कति कति पैसा।
ल बात गर्नु, म लगाएर आउँछु है।
हजुरलाई आज नभनिकन सरप्राइज दिएर
ल
ए लगाउँ है साथीहरू यो।
आएको। यो चाहिँ मेरो छोराहरूको आफ्नो लागि होइन, मेरो अब डकुमेन्टहरू सबै राख्नु पर्यो।
यो त आफ्नो लागि हो, म त उतै पठाउनु लागेको होइन कि भनेको।
भोलि हामी तलमाथि भयो भने नि कहीँ खोज्नु पर्दैन, कतै खोज्नु पर्दैन, यहीँभरि राखिदिन्छु, यहीँभरि खोज्नु, सबै यहीँ हुन्छ। जग्गा जमिनको
ल
यो बिरामी भएर या त उठाउने यता लग्ने कति गरेको बिरामी गरे।
कागजपत्र यताउता। हजुर होइन, अब के गर्नु त, अब बिरामी दुख बिमार त हुन्छ, कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले नाच्नुपर्छ। बिरामी सबै थोक मिल्नुपर्छ। सब्जी पकाउँदा कति चिज चाहिन्छ, नुन तेल बेसार सबै गरेर बल्ल सब्जी बन्ने हो नि त। जिन्दगी पनि त्यही हो, कहिले बिरामी भइन्छ, कहिले एकदम रमाइलो अवसर आउँछ, कहिले अब रुनुपर्ने के अरे एउटा उसोहरू आउँछ, माहौल आउँछ, कहिले सङ्कष्ट दिनहरू आउँछ, सबै हुनुपर्छ, तब मात्र जिन्दगी हो कि। खुसी मात्र चाहेर हुँदैन नि त।
ल म पनि अब भ्लग हेरिरहनु भएको छ होला। रिसिङमा हजुरबा, हजुरआमा अनि हाम्रो साइली आन्टी सबैलाई नमस्ते। अनि चाँडै आउने मेरो कोसिस छ। म आफै पनि अलि अलि बिरामी भएको र कामको कारणले गर्दाखेरि आउन पाइनँ। चाँडै आउँछु र तपाईँहरूलाई धेरै कुराहरू पनि छ। म चाँडै आउँछु। अब एकछिन होल्ड गर्नु होला, धैर्य बस्नु होला।
वाउ, नाते जस्तै भयो। हेर त
देखिस् एरन, देखिस् एरन, देखिस्
कस्तो आमाले कति पत्ता लाउँछ त। वाउ, ओहो,
देखायो मलाई, देखायो, देखायो।
देखिस्
जेलस भयो त्यो।
कस्तो एउटा
जेलस
जेलस के
कति एउटा मैले ठुलो छोरीलाई पनि, ठुलीलाई पनि मैले उस्तै
जेलस जेलस।
यो के हो त यो?
साइजको ल्याइदिएछु, पोइन्ट होला।
के
मलाई उसले पनि ल्याइदिएको छन् यस्तै आयुष बाबुले। कहिलेकाहीँ आमा छोरी एउटै भएर हिँड्नु पर्ला भनेर।
ठ्याक्कै कम्मर पनि के
ठ्याक्कै मिल्ने रहेछ। यो सलहरू पनि राम्रो मिल्यो।
कस्तो जानेको र लुगा किन्न छोरी भन्दा आमा टरुनी जिनकै प्वाइन्टले भने जस्तै क्या।
जिनको पोइन्टले यो।
के कुरा अरे?
अनि
अब यहाँ मेरो पनि एउटा
यो ठुलो ठुलो केटीलाई ठुलै हिसाबले ल्याइदिएछु, सानोलाई सानो हिसाबले ल्याइदिएछु, माइलीलाई।
यो चाहिँ
अनि
यहाँ लेखेको पनि हुनुहुन्छ, डोनी ममताको बजु भनेको चाहिँ अब हाम्रो रिसिङको बजु, जहाँ चाहिँ मैले भिडियो बनाएँ भ्लगहरू न, उहाँ बजुको लागि हो यो चाहिँ। अनि यो चाहिँ जापानबाट आएको हो, दिपिकाजीले पठाउनु भएको, दिपिका माया थापाले।
जापानबाट
अनि यो चाहिँ बजुलाई, आमा, घरको आमालाई दिनु। अनि अरू चाहिँ बाजेको चाहिँ खम्बाहरू चाहिँ जापानमा छ, उतै छोडेछ धेरै सामानहरू। त्यो आएपछि चाहिँ म आफै लिएर आउँला एक दिन। अनि यो चाहिँ जापानकै चक्लेटहरू हो, उहाँ सबैलाई बाँडिदिनु है। प्लास्टिक डुप्लिकेट भए पनि भित्र माल चाहिँ ओरिजिनल छ है त।
भित्री है नानी, यो सबै भित्रीहरू छ, बुझ्यौ?
आफैले सक्दैनन् फेरि।
फेरि भोलि गाडीमा जाँदा जाँदै खप्लाक पार्दैन, जापानबाट लिएको अरे दाइले सघाउनु भन्नुभएको छ भनेर दिनु।
भित्रीहरू नानी, भित्रीहरू छ, भित्रीहरू सबै गरेर यसमा धेरै छ, यसमा धेरै कपडा छ।
यो पनि हाल्नु।
झोली सिलाउनु यसमा होइन, चुन्के झोली सिलाउनु। अनि यो कपडा थाहा छैन, उसको अरे माइतको, मेरो माइतको आमाको, यो घरको आमाको, बाबा आमालाई सबैलाई यहीँदेखि एकदम सम्झेको छु, नमस्ते।
यहाँ लेख्नु न ठुली छोरीलाई
सबैमा लेखिदिनु अर्को।
अनि यो भयो। अनि यो
कसलाई हो यो?
ठुली।
एउटैमा हालौँ बाबु छोरा र
रोक्नु रोक्नु।
एउटैमा हालौँ। यहाँ कता थियो, यहाँ
यो माइली,
मिल्छ भाइ, त्यो भित्र हाल न।
माइली छोरी होइन यो? ल यो माइली छोरीको भयो, ठुली छोरीको भयो। ल ट्याक ट्याक आफ्नो पनि चिन्नु पऱ्यो। यो
यो नाति प्रसाद नाति।
त्यो हेडफोन
पर्सन नाति पनि ठुलीको छोरा, ठुलीको छोरा।
मेरो नाति, ठुलीको छोरा।
ल
त्यो हेडफोन चेक गर्नुभयो मामा?
हजुर नाइ
चेक त गरेर ल्याउनु भयो होला नि।
नाति, नाति के हो नाम
कस्तो चेक नगरी ल्याएको त नि।
हो र,
अरे?
प्रसाद।
प्रसाद।
एकै पिस थियो कि बिग्रियो?
अहिले म हेरिदिन्छु।
ल यो प्रसादको, यो नातिको अहिले चेक गरेँ हेडफोन।
अँ ल्याइदियो। यो फेरि नातिनीलाई पक्रिनु न, नातिनीलाई ल।
ल ल ल, हवस्।
नातिनीको यो
ए
अमिता नातिनी, अमिता नातिनी
अमिता न, अमिता
नातिनी।
नातिनी। ल
मेरो
थोरै भए त दिमागमा राख्दै धेरैलाई छ सामान,
माउलो, माउलो,
यो के माउला?
त्यही भएर माउला आमा
माउलोको आमा, मेरो आमा, म छोरी यहाँबाट मैले सम्झेर पठाएको छु।
ऊ माउला।
आमालाई धेरै माया गरेको छु, धेरै सम्झेको छु।
त्यो साइन जति सब दिमागमा घुस्यो नि, त्यही भएर घुस्दैन क्या यस्तो कुरा।
यो घरको आमा, घरको आमालाई, आमा तपाईँलाई पठाइदिएछु।
माउलाको आमा।
चोलो हो यो, चोली हो है, यो चोली, भित्री सिर्ती सबै पठाएको छु चोलीको।
यो घरको आमा।
यहाँ गोजी राखिदिनु बुझ्यौ, यसो के के जति राख्न, पैसा सैसा चुरो सुरो राख्न गोजी राखिदिनु, लाम्बाउली सिलाइदिनु, त्यसको त्यो बचेको झोली सिलाइदिनु।
ए घरका ए ल ल
अनि ऊ त्यो लिएर आऊ त,
ल यो पनि हाल्नु
ल घरको आमा।
म भन्छु।
यो यो यो
ऊ त्यो यता लिएर आऊ त, यो ल्याउ त बाबु,
यो के हो? यो त यो घरको यो त चिन्छ तिमीले घरको
यो तपाईँले दिएको के घरको आमालाई
चिन्छ हो।
आमालाई। यहाँ लेखेछ त यो डोनी ममताको बोजू। अनि यो चक्लेट सबैलाई बाँडिदिनु।
ऊ यो ल्याउ त माइली आन्टीको,
यो त जेठी।
माइली फुपू
माइली ऊ त्यो माइली माइली साइली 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 कालो ल्याउ त साइली।
साइलीको के
ल यो घरको साइली।
यो चाहिँ साइली बहिनीलाई सल, साइली बहिनीलाई, साइली बहिनीको छोरालाई, मेरो छोरालाई यो।
तिनचोटि भयो मामा।
तिनचोटि भन्नुभयो अरे,
यहाँ फेरि भर्खर त्यहाँ गर्दा हो नि त, भाग भाग हो नि त, भाग यस्तो भनेर यो।
त्यसले काउन्ट गर्दै बसेछ।
के गर्नु त भइहाल्छ नि अब। धेरै अब के अरे, अब धेरै बोल्दाखेरि ल यो। अनि यो ल्याउ त
साइली
झोला कता गयो?
साइली छोरी लेखिदिउँ होइन आन्टी।
साइली बहिनी मेरो त, साइली बहिनी।
ए साइली बहिनी।
अनि यो माइली नन्द र त्यो जेठी नन्दलाई त कता गयो कहाँ गयो?
ल यहाँ साइली बहिनी लेखेछ।
यहाँ रहेछ।
पढ्न त आउँछ नि
ए आउँछ के बाबु?
होइन, फेरि त्यहाँ साइन्स पढेदेखि अलिक घुमेछ नि त्यो थाहा।
साइन जति सब घोचेपछि यो बिर्सिन्छन् के उसले।
साइन्स लिएर पो पढेको त, पढ्दैमा दिमाग घुसेको घुमाएको हुँदैन नि त।
साइन्स लिएर पढाए,
हो।
साइन्स लिएर होइन पढ्ने त्यो मान्छे धेरै पागल हुन्छ, धेरै पढ्दा पढ्दा त्यो साइन्सको साइन्टिस्टहरू पागल हुन्छ नि। त्यही भएर कहिलेकाहीँ यस्तो पढ्न सक्दैन कि बुझ्न सक्दैन, त्यही भएर सक्छ नि भनेको।
ला
ए ल्याउ त यो उसलाई,
पढेको पढे गरेर हैरान गर्छ रातभरि।
यो उसलाई के अरे जेठी
जान
जेठी फुपू।
जेठी फुपूलाई, जेठी
जेठी फुपू
ए झोला ओरिजिनल आएछ।
नन्दलाई। के छन् त छ कि माथि तिनीहरूले जेठी नन्दलाई ल्याइदेऊ है,
होइन ठिक छ। ए के हुन्न रे, के भनेको।
ल अहिले यत्तिकै छोड्नु के अरे, अहिले फेरि यो भ्लग सकेपछि फेरि राम्रोसँग गरौँला, त्यत्तिकै छोड्नु न अहिलेलाई।
जेठी
जेठीलाई। अनि
यहीँ छ त जेठी।
फुपू भन नि।
जेठी नन्दलाई। अनि फेरि त्यो ल्याउ त अब अर्को, ए ऊ त्यो ल्याउ त यता, ए त्यहाँ छ त कागजहरू, ऊ त्यो ल्याउ त बाबु, ऊ त्यो ल्याउ त।
जेठी
या
जाने त जेठी फुपू पढ्न जाने त है। जेठी फुपू अरे यस।
यो चाहिँ हेर्नु न गाइसहरू।
ए यो उसलाई माइलीलाई
माइली
साइली लेखेको छ त, औ लेख्दैन ल माइलीलाई।
ए
माइलीलाई माइली फुपूलाई
माइली फुपू होला यो, जेठी फुपू माइली फुपू भएको छ त।
ल यो चाहिँ माइली फुपू।
यसमा यो हाल बोकान्छी ल, यो यसमा हालेर।
अँ अट्दैन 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 भन्दैछु।
अट्दैन अनि।
पर्दैन।
ठिक छ त त्यो।
ल माइली फुपू भयो सबैको।
भयो भयो।
ए यहाँ बाबा के बाबा
ल
ए
त्यो ल्याउ त त्यो का,
बाबा
बाबाको त छुट्टै रहेछ।
यो बाबाको फेरि टोपी पहिला त्यो उस पठाइदिएको थियो कि के अरे कालो।
खै डोन्डा लाएर देखाउनु त एकचोटि लगाएर।
अब बाले यो लाएर, हुन त मैले रिसिङमा हुँदाखेरि बाको टोपी लाएर कति जोते जोते होइन। अब मैले यहाँ लाउँछु है बा। अब तपाईँले यो लगाएर जोतेको भिडियोहरू सबै बनाएर हाल्ने त्यहाँ बालाई यसो सहयोग गर्ने, बाजेलाई
अब मैले जोड्नु भएन,
त्यहाँ यसो हेर्ने बाजेलाई यसो खानपिनमा।
अब धान काट्ने बेला भएको छ, तपाईँ पनि गयो हुन्छ नि काम नभने यसो बहिनीलाई सघाउनु जाने आराम तिमी पनि त्यहाँ मकै गोड्नी छ, गोड्नी।
ल ल बाजेले अब यो टोपी चट्ट लाएर आहा भिडियोमा कति राम्रो
यो फेरि के सर्ट सिलाइदिनु है।
सर्ट हो यो
बुझ्यौ सर्ट बाजे।
बाजे।
अनि फेरि
बाजेले अब हिरो हुने भयो बाजे पनि।
सर्ट सिलाएर अनि बजारमा लगेर सबैलाई घुम्न पनि हुन्छ।
हिरो हुनुहुन्छ नि बाजे पनि।
भ्लग बनाउँदै बनाउँदै बोल्दै बोल्दै जानु, बोल्दै बोल्दै।
सबैलाई आफ्नो कोसेली ठ्याक्क ठ्याक्क पुराउँदै बोल्दै
चाबी ल चाबी।
धेरै त लफङ्गा भएर जता पाए जाने होइन।
अब यो नै सिकाएको होइन, हिजो जन्मेको मान्छेले मलाई सिकाउँछ कि पोहोरमा जन्मेको मान्छेलाई।
त्यहाँ बसमा ध्यान दिने, फेरि साइड हान्ला फेरि।
अनि यो चाबी ठ्याक्क लाउने, आफूले राख्ने, बुझ्यौ?
राम्रो गुड पोइन्टको कुरा गर्यो, खुसी लाग्यो।
बहिनी हो नि त, ख्याल गर्नु पऱ्यो नि।
चाबी कहाँ राख्ने हो, राख्ने।
ए प्याक गरिदिनु मामा।
अनि
प्याक गर,
साइड हान्ला अरे। ल अब एकछिनमा प्याक गरौँला।
प्याक गर अनि।
ल अब चाहिँ
खोइ एउटा भिडियो बनाउँछन् यो नयाँ लुगा लाएर ल्याउ त।
के भिडियो
ए हामी भनेको।
टिकटक।
अँ।
15 सेकेन्डको होला नि त।
होइन।
अनि त्यो 15 सेकेन्डको गरेको होला।
ल है, क्यामेराम्यान कडा छ। आहा। चै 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 है आहा है भारी छ।
ल।
ऐ ऐ चै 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 है अँ नाच नाच कान्छी नाच अँ।
के
के हो? ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ला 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 के भयो? बुङ्गुर फातक फातक।
छोरीलाई लुगा कस्तो लाग्यो भन्दैन।
मलाई त कस्तो राम्रो लाग्छ, बुढी यही लाग्छ नि।
यो नि कस्तो राम्रो खालको अरे जिन्स पनि त्यो ऊ हुन्छ अरे, एकदम नरम खालको, सजिलो खालको। मलाई पनि दिनुभएको छ त्यो उसले। कहिले काहीँ पछि मम्मी छोरी सेम
सेम सेम लगाएर पछि फेरि भेट्दा। अब ठिक छ, अब छोटेको पनि दुई चारवटा कुरा सुनौँ, भोलि जाँदैछ त्यही भएर।
अघि भन्दैछ।
ए छोटे छोटे ओ छोटे।
हजुर।
ए छोटे।
छोटे अरे।
हजुर।
छोटे अब।
अब म घर गएँ भने कोसँग लड्छौ?
ला।
फ्रेन्चीसँग।
फ्रेन्चीसँग।
अघिबाट के गरेको छन्, फिस्टे कोसित लड्छस् भन्छन्। मलाई कस्तो मन हुन्छ यस्तो भन्दाखेरि हामी मरेर जाने होइन, एकछिनको लागि
फिस्टे। अब बाउलाई कसले सताउँछ? यही दुईजना बाउलाई सताउने।
अब बाउलाई कसले सताउँछ? म गएपछि कोसँग लड्छ?
है ल, नमस्ते सबैजनालाई। है भ्लगमा welcome भइसक्यो म। अनि हाम्रो यहाँ आमा सबैजना फुपूहरू सबैजनालाई नमस्ते। अनि हाम्रो भ्युअर्सहरूलाई पनि नमस्ते छ। अब सबैजनाले मेरो भ्लग आएन भनेर भन्नुभएको थियो, आउँछ।
यही भन्नु।
होइन, त्यो जिस्केको
सब्सक्राइब चाहिँ गरिदिइराख्नु भन्थ्यो च्यानल।
त्यस्तो चाहिँ होइन, जस अब यत्रो दिन बसेँ, अब यत्रो दिन बसेँ, कति कति दिन ल जस्तै एक महिना बसेँ।
एक महिना 25 गते नि एक महिना हुन्छ, एक महिना नि भनौँ न।
एक महिना बसेँ, एक महिनै झगडा गरेँ मसँग, लडेँ। जहाँ गए लड्ने हो। ठिकै छ, अब फेरि मैले फेरि छुनाउनु पर्दैन, ठिकै छ। अब म पनि रिसिङ आउला दाजुसँग, मेसो मिल्यो भने दाजुको। अनि
मेसो मिल्यो भने होइन, मकै गरिन्छ जान लिएर जाऊँ भनेको त मेसो पायो भने जान्छु।
होइन, अब यहाँ
घरमा हेर्नु परेन।
म जान्छु भनेको थिएँ छोरीसँग।
अब जाउँ दाजु गयो भने यहाँ घरमा कसले हेर्छ त? फ्रेन्चीले हेर्छ त?
त्यो
यसले हेर्छ, यसले। अलिक साइन्स लगाउ न।
हेरौँ हेरौँ न।
ल अब भोलिबाट त अब लडाइँ पनि हुँदैन दुईजनाको।
आज लड्ने भनेको मौकै पाएन, म घरै दिएन दिउँसो।
दिउँसो कहाँ गयो अरे?
दिउँसो गयो, दिउँसो यसो जान्छु भनेर त पुरै गएछ नि आज त बटौलीकोसँग।
ए बटौलीसँग।
पाल्पा पुगेछ फेरि।
रामनगर नि।
होइन, उहाँ रानी मल।
रानी पुगेछ पाल्पा।
रानी मल खै कोसँग गएको थियो भन्ने हल्ला छ अब के हो?
आइसक्यो, यहाँ कानमै आइसक्यो ट्वाक्कै।
होइन, साथीसँग गएको तर टाइममा नआएर कति पिर पऱ्यो, कसैले मार्यो कि के गर्यो कि नुनै भनेर म त।
बिहान बिहानै हिँडेको मान्छे साँझ राति आयो।
फोन नलागेर।
11 बजी हिँड्यो हौ खाना।
यहाँ मलाई कुरा आइसक्यो यहाँ के के हो कहाँ हो यस्तो रानी मल रानी मल आमा आमा।
कोसँग होइछ फेरि?
अब त्यो बिचरा के खुलाइदिने भनेर हो।
हेर्न यो सर होइन, यसले जे पाइदियो जान साथी।
ठिकै छ अब बिचरा त्यस्तो नभनौँ बिचरा जोखम ल ठिकै छ अब त्यस्तो अब
हेर्नु त तारिफ
त्यस्तो चाहिँ नगर है।
नगरिकन।
भोलि गाडीमा चाहिँ है सम्झा।
ख्याल गर गाडीमा चाहिँ है, अलिकति यो हल्का साइन्टले भ्याए जस्तो छ
जा अहिले।
हल्का, त्यही भएर बिर्सिन सक्छ सामानहरू।
त्यहाँ साइडमा फेरि पल्केला नि।
आफै वान सिटमा हो,
राम्रोसित जानु, राम्रोसित सबैलाई भेटेर बाजे बोजूसित राम्रोसित बस्नु,
वान सिटमा गर्ल्स। ओके।
राम्रो राम्रो भिडियो बनाउनु, सबैलाई खुसी दिनु भिडियोबाट, अनि घिसिङ गाउँको अझै धेरै कुराहरू देखाउनु, बाजे बोजूहरूसँग मेलापात गरेको, त्यहाँको गाउँले लाइफ कस्तो हुन्छ उहाँहरूले पनि रिलेट गर्न सकोस् उहाँलाई हेरेर, त्यो सबै कुराहरू देखाउनु है।
आस आस आस
मान्छेको मनमा रिलिफ होस् होइन, कसैलाई
पऱ्यो नि।
तपाईँ पनि त्यो कुराहरू लिएर फेरि यताउता फाट के अरे
पनि त्यही
होइन होइन, अब म भयो, अब सकियो, अब म जे छ यही हो अब।
अब सकियो, जसले जे गरे पनि अब लिने होइन, हामी हारेको हुन्छ।
लिने होइन क्या,
ठिक छ, अब त्यो कुरा नगरौँ।
त्यस्तो हो। त्यही होइन बिचरा यस्तो हो, यो कुरामा कस्तो भन्ना नि, त्यो त भइया
सानो हुँदैमा केही हुँदैन के, केही फरक पर्दैन। जसले जेसुकै भनोस् आफू अगाडि बढ्ने हो, चुप्पा लाएर कसको केही बिगारेको पनि छैन, कसैको केही खाइदिएको छैन, हामी आफै मिहिनेत गरेर अगाडि बढ्या हो। त्यो अरू कुरा सुनेर ए झन् पछाडि पछाडि त्यो दुश्मनहरूलाई हँसाउने काम चाहिँ गर्ने होइन कि, त्यही हो मैले जानेको।
झन् हार्ने। एउटा झन् एउटा रमाइलो एउटा के अरे एउटा के भन्छ अरे रमाइलो देखाउने मात्र हो कि एउटा के भन्छ अरे एउटा त्यस्तो खालको एउटा रमिता के रमिता नदेखाउँ अब।
होइन, मैले नि बुझेँ, मैले नि के बुझेँ भने सबैले मन पराउनै पर्छ भन्ने रहेनछ, अनि सबै हामीले सबैलाई खुसी राख्न सकेको छ त्यो पनि होइन, अब सबै अब आफ्नो हुने रहेछ।
हामीलाई कति टेन्सन भएको थियो लास्ट,
होइन, धेर थोर के अरे अपाचे भिडियो त छ नै हाम्रो नेपाली, हामी नेपाल समाजमा, तर चाहिँ त्यो त केही छैन भन्नुभयो, सबैले देख्नु भएको छ, बुझ्नु भएको छ, त्यसको लागि एकदम सो सरी।
अब
तर के हो भनेपछि त्यही अब तिमीले युट्युब चलाएर खाइस्, यस्तो गरिस् भन्दाखेरि चाहिँ
त्यो कुरै
होइन होइन, ठिक छ, त्यो
अलिकति
नल्याउने के भयो।
भयो, त्यो सकिसक्यो त्यो कुरा।
अब सधैँभरि राम्रो त गर्न सकिँदैन नि त, गर्दा गर्दा अब कहीँ मिस्टेक हुन्छ, सबैको हुन्छ नि त।
हामी एउटै परिवार हो नि त।
अनि सबै सधैँ सही त हुँदैन नि कोही पनि, अब गर्दा गर्दै अब मिस्टेक त
अब त्यही त, म पनि अलिक गलत उसमा रहेछु भन्ने चाहिँ के थाहा भयो भने अब सबैले राम्रै भन्छ भन्ने, अब हुन त नराम्रो भन्नेहरू पनि थिए जमात, तर नराम्रो अर्कै तरिकाले भन्नुहुन्थ्यो। तर योपालि चाहिँ अलिकति पर्सनली कुराहरूमा चाहिँ मैले भने नि, कुन कुराले चाहिँ मलाई एकदमै नराम्रो लागेको भने जुन कुरा भ्युजको लागि गरिरहेछ, जे पनि त गरेको होइन। अब अनि अर्को कुरा
भ्युजको लागि त हो, तर जे पनि गरेको भन्नाले कि त्यस्तो अब भनौँ न त्यही अलिकति अपाचे अलिकति रफ वर्डहरू छ होला, अलिकति त्यत्रो छ होला, तर अरू चाहिँ होइन।
होइन, त्यो गरेर भ्युज कमाउँछु भनेर नि गरेको थिएन। अब त्यो मेरो एउटा स्वभाव थियो होला, एउटा मेरो नेचर थियो होला, जुन मैले अब बदल्ने कोसिस गरे हो तर नेचर त कसरी बदलिन्छ, बदलिँदैन। तर पनि नदेखाउने ठाउँमा चाहिँ नेचर बदलिन सक्दैन।
एकदमै हेबिट चेन्ज हुनसक्छ, नेचर हुँदैन भन्छ नि।
तर मेरो एउटा फनी
त्यो रफ नबोल्ने मान्छे, छाडा नहुने मान्छे जिन्दगीमा हुँदैन के, हुन्छ आफ्नो आफ्नो घरमा रफ बोल्छ, त्यो बाहिर पनि निकाल्नु नपाए।
होइन
हामी त फ्रेन्डसिप
भनेपछि तिमी नि बोल्छौ?
पोइन्टमा
पोइन्टमा एउटा गर्ने ठाउँमा गर्ने हो के।
ए ए अँ,
होइन, अनि त्यसपछि अर्को एकदम मनमा लागेको चाहिँ त्यही, अब मैले कसैलाई पनि भ्युजको लागि युज गर्नुपर्छ जस्तो पनि लाग्दैन, युज गरेको पनि मलाई त्यो थाहा पनि छैन।
बोल्नुपर्छ, होइन भने त नबस्ने काम गर्नु पनि हुँदैन।
त्यो थाहा नभएको कुरालाई त्यति मलाई एकदम गहिरो चोट पऱ्यो हो, एउटा विदेशीलाई युज गरिरहेछ भन्ने कुराले। अब त्यो कुराहरू छोडिदिउँ, अब मलाई चोट पऱ्यो नभएको कुरा
त्यो हामी त्यो फ्यामिली हुन्छ नि, परिवार त त्यो युट्युब
त्यो कुरा किन गर्नुभयो त्यो?
होइन
नभए पनि हामी त एउटा इन्भल्भ हुनुपर्छ।
होइन। अब अनि मैले के रियलाइज पनि गरेँ भने अब त्यो अब के भन्ने, उसको अब परिवारहरू होला, उहाँ टेन्सन पनि होला, कति अब नराम्रो म्यासेजहरू पनि उसलाई अब गर्यो होला, कमेन्ट गर्यो होला होइन, उसको पक्षमा पनि बोल्यो होला, मेरो पक्षमा पनि बोल्यो होला। अनि उसको आमा बुवालाई होइन, आमा बुवालाई पनि अब हामीलाई पनि टेन्सन हुन्छ, त्यस्तै उहाँहरूलाई पनि भयो होला।
बोल्नुभयो होला।
सो यदि कहीँ कतैबाट भिडियो
त्यति बेला चाहिँ उहाँ त्यति बेला चाहिँ दुवैजनाले एकदम मजाले कि एउटा आफ्नो एउटा भनौँ न त्यो मिस्टेकलाई एउटा रियलाइज गर्न सक्नुपर्छ।
होइन,
त्यो बाबुले पनि एउटा अब मैले यस्तो गरेको थिएन, उस्तो गरेन, त्यो उस के अरे अपाचे भिडियोको लागि त ठिक छ, मैले माने त त्यसको लागि त मैले रियलाइज गरेको छु, तर यो युट्युबले गर्दा यस्तो उस्तो तिमीहरू यसरी हो, त्यो चाहिँ एउटा अलिकति तपाईँको पनि अपाचे नै थियो कि बोल्ने त्यहाँनिर
त्यही त हामीले त्यो कुराहरू होइन, हामीले कन्टिन्यू गरेको पनि होइन त्यही कारणले
यिनले लिएर आएको पनि होइन, हामीलाई सुन्दाखेरि चाहिँ हामीलाई भन्दाखेरि चाहिँ त्यो होइन भन्न खोजेको हो।
होइन। घरिघरि मैले त्यस्तै भिडियो कन्टिन्यू गरेको भए एउटा कुरा थियो, सिक्दै थियो, बुझ्दै थियो, गल्ती हुँदै थियो, सुधारिँदै थियो। अनि त्यो पुरानो भिडियो पनि थियो, तर उसले अब पर्सनल कसरी एट्याक गर्यो भन्ने कुरा रोस्ट आफ्नो ठाउँमा ठिक थियो त्यो कुरालाई बनाउनु, तर ए विदेशीलाई युज गरिरहेछ भ्युजकै लागि आमा बाउले के भनोस् भन्ने कुराहरूले चाहिँ एकदमै हर्ट भएर हो। तर त्यही हो, अब उसको आमा बाबा पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि कहीँ कतै मेरो कारणले गहिरो चोट लाग्यो तपाईँको छोरालाई, त्यस्तो हुँदाखेरि तपाईँहरूलाई पनि चोट लागेछ भने यहीँबाट हृदयदेखि नै क्षमा चाहन्छु म।
बच्चा बच्ची जे जे गरे पनि जसोसुकै गरे पनि त्यो बाबु आमालाई त्यो इन्भल्भ गर्नु हुँदैन कि त्यसरी होइन।
त्यही त, त्यस्तो नगर्नु होला। तैपनि मैले भने नि
अब के गर्ने एकदम सही एउटा टार्गेट राखे पनि एउटा पोइन्टमा अब एउटा सत्य तथ्य बुझेर राख्नुपर्छ। तर त्यत्तिकै नबुझिकन त्यो अब छोराको कारणले आमालाई, आमाको कारणले छोरालाई चाहिँ छुनु हुँदैन। जुन औँलामा के अरे चोट लाग्यो त्यो औँलालाई नै दुख्नुपर्छ, त्यही औँला नै झर्नुपर्छ। तर यो एउटा औँला दुख्यो भनेर सबै औँला काटेर चाहिँ फाल्नु हुँदैन।
अब धेरै मैले बुझ्छु कति टेन्सन भयो होला उहाँको फ्यामिली, उहाँको आफन्तजनहरूमा।
त्यस्तो हो।
सो अब त्यही हो, हामीलाई पनि भएको थियो त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ।
त्यस्तै गरेर हामीलाई पनि भएको थियो आमाहरूलाई छुँदा जस्तो।
अनि त्यही हो, म त्यति साह्रो गलत मान्छे पनि हो जस्तो लाग्दैन। हुन त आफैले आफ्नो आफ्नो मूल्याङ्कन त गर्ने होइन, तर पनि म त्यति साह्रो घिनलाग्दो हरकत गर्ने मान्छे पनि होइन। तर त्यस्तो बनाइदिनु भयो एउटा रोस्ट गर्ने क्रममा चाहिँ मेरो त्यो एउटा इमेज त्यसरी छरपष्ट गराइदिनु भयो एउटा सानो भिडियोलाई, होइन, सानो भिडियोलाई लिएर त्यो त्यही पनि बासी भिडियो, कहिलेको भिडियोलाई खोज तलास गरेर ल्याएर मैले भने नि।
अब चाहिँ तिमीले नगर, उहाँले जति गरे पनि तिमीले नगर अब एकदम।
अनि त्यस्तै खोज्न थाल्ने भने त यहाँ त कसको के के भेटिन्छ भेटिन्छ नि, त्यस्तो कुरा गर्नुहुन्छ भने होइन। तर पनि एउटा रोस्ट हामीलाई पनि थाहा छ, रोस्ट गर्नु आफ्नो ठाउँमा ठिक होला, तर तरिका होला, तर कस्तो तरिकाले गर्ने, कसलाई एट्याक गर्ने, कुन कुराले एट्याक, त्यो चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने थियो। नत्र त न म चिन्ने मान्छे उसलाई न के न के, अब यत्तिकै यति साह्रो हङ्गामा भयो। तर पनि त्यही हो, मलाई चाहिँ त्यही हो, म चाहिँ क्षमा चाहिँ कसलाई चाहन्छु भने उहाँको उसको अगाडि चाहिँ होइन, तर उसको आमा बुवालाई चाहिँ सायद है मलाई लाग्छ कहीँ कतै होइन नराम्रो लाग्यो होला, छोराको बारेमा यस्तो आयो, हामीले यस्तो गराइदिउँ भनेर पुग्यो होला समाचार होइन, उसले आफूले पनि भनिरहेको थियो।
आमा बुवालाई के भन्नेछौ त?
अनि त्यसको लागि चाहिँ हामी पनि माफी चाहन्छौँ। म चाहिँ उसको आमा बुवालाई चाहिँ भन्न खोजेको हो, कहीँ कतै गल्ती मन दुखाइदियो भने चाहिँ हामी चक्लेट फ्यामिलीको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। तर अब छोराले सुरुमा कोट्यायो, चलायो, अनि
प्लस त्यो जुन हामीलाई हेर्ने भ्युवर्सहरू, हाम्रो शुभचिन्तकहरूलाई पनि हामीले मनैदेखि माफी माग्न चाहन्छौँ, किनकि यो कुराले एउटा राम्रो राम्रो कुराहरू हेर्छु भन्दाखेरि यस्तो एउटा भनौँ न कति एउटा के कस्तो खालको एउटा भनौँ न के भन्छ त्यसलाई विशेष खालको हेर्न होइन पुग्नुभयो एकदम। अब तपाईँहरूलाई दिमाग अलिकति उसो भयो नि त, आउट भयो, त्यसको लागि पनि हामी सरी, अबदेखि गर्दैनौँ। अनि विशेष त्यो बाबुले पनि एउटा कुरा मैले के गरेको छैन केही भन्नुहुन्छ नि, बाबुलाई पनि छुने कारण थिएन। बाबुले पनि त्यो एउटा अब आमा बाबाले पनि के भनोस्, अब त्यही दुई सात खानुपर्छ यताउता भन्दा मैले पनि बाबुलाई एउटा मैले केही नराम्रो भनेको थिएन, आफ्नै छोरा सम्झेर मैले पनि होइन, हामीले आफ्नो दुःख सुख गरेर खाएको ती दुःख के अरे यो बाबुले युट्युब चलाएर होइन, पहिला हामीले खाएर अहिले बाबुले कति भएर चलाएको भनेर त्यस्तो एउटा बुझाउन खोजेको। यदि नबुझेको भने बुझी बुझी तपाईँले भन्नुभएको छ भने त तपाईँलाई मेरो के लाग्छ र होइन, त्यही हो छोरा जस्तो सम्झेर भनेको त्यही हो।
हस् ल, अब चाहिँ हामी अब रात पनि परिसक्यो। सो भोलि अब बहिनीलाई छोड्न जाने बेलामा चाहिँ फेरि जोडिन्छौँ। अहिलेलाई चाहिँ शुभरात्रि।
ल शुभरात्रि सबैजनाले, एकदम के अरे स्विट ड्रिम, मिठो सपना देख्नुहोला, एकदम राम्रो।
ल हस्, च्यातर च्यातर।
ल सतर सतर।
Good morning, good morning. ल अब शुभ बिहानी भइसक्यो। अब लाउरेनी जानलाई रेडी छ। ऊ 4-5वटा झोला भिरिसक्यो। अब के के लिएर जान लाग्छ खजानाहरू मलाई थाहा छैन, तर अब अलमोस्ट रेडी। अनि छोटेर म छोड्न जाँदैछु। ल ड्याडी, अब हामी छोड्न जान लाग्यो बहिनीलाई।
ल ल, राम्रोसँग गाडी चढाएर पठाउनु।
अँ ल ममा कता जानु हो?
त्यहाँ कन्ट्र्याक्टरहरूलाई, खलासीहरूलाई पनि भन्नु, सामानहरू राम्रोसँग झारिदिनु, फेरि जता पायो त्यतै झारेला अरू अरूको ठाउँमा।
अँ अँ अँ
त्यही भएर राम्रोसँग भनेर।
ल हस्,
म चिसो पानी लड्न फिल्टरको म पानी फलफुल बिखर टोक्दै जानु।
बाटोमा खाँदै जानु। अब हुन त मोबाइल चलाइहाल्छौ,
चलाउनु चाहियो कि चलाउनलाई।
मोबाइल चलाउँदै खाँदै। त्यो उता चखाउने भनेर लगेको चक्लेट चाहिँ बाटोमा नखाइदिनु।
अन्त कसले टोकेर एउटा आँखामा सुन्ने।
एउटा आँखा सुन्ने छ खै के भएको मेरो।
यो मसिना पैसा है, यो बाटो के के जात किनेर चटपट खान्छौ, के के खान्छौ, पानीपुरी।
चटपट सटपट।
पानी हाल्दैछु फेरि
त्यहाँ एरोनले मलाई दिएन भनेर हेरिरहेको छु।
यो कुटु कुटु टोक्नु बुझ्यो, यो टोक्नु कुटु खाने, राम्रोसित जाने, राम्रो गर्ने, ज्ञानी मान्छे बन्ने, अरूले आफू राम्रो बन्ने, अरूले नराम्रो भगवान्लाई पनि भन्छन्, तर राम्रो भन्ने, ज्ञानी मान्छे, राम्रो
ल अब जाउँ, ढिलो भइसक्यो।
दबाई
राम्रो खाने, राम्रो गरे है, बाजे बोजूको राम्रो स्याहार गरे, सबैलाई राम्रोसित सम्मान गरे है।
आफ्नो ख्याल गर्नु, धेरै खान्टा कोक नखानु, अलि सेप रहनु, हेल्दी हुनु, हेल्दी हेल्दी पौष्टिकहरू खानु।
ल खानु। ल तिमी नि अहिलेबाट आफ्नो एउटा तिमी भनेको एउटा के अरे कुमालेको काँचो माटो जस्तो आकार थियो त्यस्तै हुन्छ। राम्रो राम्रो खाऊ अहिलेदेखि, कसैको दुःख पाउनु पर्दैन। मलाई पनि सानो साधारण हो, म ठिक भइहाल्छु।
तर बेला बेलामा खाना खानु।
ल
फेरि ठिकै आउँछ।
निन्द्रैमा छ क्या हो?
को हो? 4 बजे उठेको भन्नु न, 4 बजे उठेँ।
अनुहार त
सुतेकै छैन नलाई के हो उठेको?
हेर न, ठुलो कुरा।
सुतेको चाहिँ छैन होला।
ढिलो भयो जाउँ।
ल जाउँ, ल
त्यो
ल ल
ल हिँड। ल मेरो पनि यहाँ आज गुड मर्निङ भएको छ, आँखा सुन्ने र अब बिहान बिहानै उठेको छौँ। अब उता बुटोल छोड्न जानुपर्ने हुन्छ घरबाट चाहिँ, त्यही भएर हामी बिहान बिहानै उठेको। सो अब चाहिँ हामी बुटोलको लागि रवाना हुन्छौँ अनि बहिनीलाई छोडेर फर्किन्छौँ।
पानी पिउँदै जाने बाटोमा
हजुर ल अब एकछिनमा भेटौँला।
पानी
तलको तलमा फ्रिजको माथि खुद्रुकी राखेको छ, त्यहाँ मेरो पैसा चलाउने होइन नि।
ए खुत्रुकेमा पैसा राखेछ, नचला अरे, नचलाइदिनु है मामा।
धेरै भनेको 100-200 छ कि नै अरू कुरा।
पनि पैसा त पैसा हो नि, 100-200।
ल म चाहिँ गाडी लिन गएँ, तपाईँहरू यहाँ बाटोमा बस्नु है।
ल ल
ल ल अब चाहिँ ढिलो भइसक्यो, लागौँ अब
लाग्यो ढिलो भइसक्यो।
है।
ल राम्रोसँग ल राम्रोसित जाऊ, एकदम दुई भावना म सबै एउटा रफहरू बोल्ने होइन, राम्रो राम्रो भिडियो बनाउने हो, ज्ञानी होइन, असल भएर, अनुशासन इमान्दारी भएर, बुझ्यौ?
त्यो त कहाँ
अँ
बेला
बोल्ने ठाउँमा पर्ने हो, बोल्ने हो।
होइन, हामी उस गर्ने होइन,
कुन ठाउँमा बोल्नुपर्छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ है दाजु।
हो
ठाउँमा पनि बोल्ने होइन।
जुन ठाउँमा बोल्ने होइन, जुन ठाउँमा युज गर्नुपर्छ त्यही, तर युज गर्नु त नहुने, तर बाध्य भयो भने चाहिँ गर्ने नि। अन्त के चिल पारा कुल हो।
त्यहाँ होइन हाँसेको थियो।
बोल्ने होइन, एउटा ज्ञानी
केटाकेटी आयो, गुलेली खेलायो, बसेको सत्यानाश।
आयो ल हिँड जाउँ, जाऊ ल बाई।
ल ल मामा, ल ल
ल ल मोमो जानु,
त्यो दबाई खान चाहिँ नबिर्सिनु।
ल पानीहरू पिइराख्नु, त्यो फलफुलहरू कुटु कुटु खानु, अलिअलि
ल जानु मोमो जानु, जा रेस्ट गर्नु है।
गएर कहाँ रेस्ट, अब म त ठिक छु नि, फिट एन्ड फाइन, अलिअलि हो अन्न पानीको साह्रो अलिअलि भएको हो।
ल ल ल ल बाई मामा।
ल बाई बाई। ल तिमीहरू पनि एउटा राम्रोसँग आउने फेरि, बाँच र बचाऊ, सेफ ड्राइभ गर है।
ल हस्, ल हस्, बाई बाई।
ल बाई, राम्रोसित जाऊ, राम्रोसित आऊ नानी है।
ल
अब शीतल हुन्छ तिमीलाई त, एसीमा बस्छौ त्यसै पनि तिमी त अब एसी बाहिरबाट चिसो भइहाल्छ नि।
ल ल ल बाई मामा।
ल बाई। ल।
ल बाई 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 अरे मम्मीले।
इमोसनल गाह्रो हुन्छ। जानै मन लागेन घर, जान नि मन लाग्छ, नजान नि मन लाग्छ। यता न उता भएको छ, यता न उता, हातामा हातामा खुट्टा भने जस्तो भयो।
ल ल ल
बुटोल बस पार्क पनि ठ्याक्कै आइपुग्यौँ। अब बहिनी खैरेनीटार झर्ने भएको कारणले ऊ पोखरा पनि होइन, त्यही भएर यता नारायणघाटको बाटो रोजिन् अनि खैरेनीटारमा झर्ने रे यताबाट जाँदाखेरि, त्यही भएर अनि हामी बस पार्कबाटै जाऊँ भनेर आएको छौँ। ल अब लास्ट बाबाई गरेर अब गाडीको टिकट पनि काटिसक्यौँ, अब टाटा बाई बाई गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ म बहिनीको यहाँ ब्रान्डेड सुटकेस देखाउन जान्छु। पोलोको Thank you है।
दाइ बिग फ्यान दाइ।
एक पोलोको ब्रान्डेड सुटकेस छ। ल टाटा। खै त यसलाई सम्झाउने होइन,
सम्झाइसक्यो, त्यही हो। मम्मीले काम सघाउनु, मम्मीलाई काम सघाउनु, अनि
आशीर्वादले दादाको। ल केटीहरू
केटीसँग के गर्नु अरे?
धेरै केटीसँग नबोल्नु, सुध्रिनु, त्यहाँ रुमभित्र गोल गर्ने होइन, म आउने बेलामा नि त्यो सुँगुरको जस्तो फोहोर देख्यो भने तेरो गाला साला चट्न लाउँछ।
यतिको सम्झाउनु पऱ्यो क्या।
आशीर्वाद ल्याऊ ल नानी है, राम्रो गर्नु।
घर सफा राख्ने, त्यहाँ पोछो लाउने,
त्यहाँ काम त्यहाँ फेरि यहाँ जस्तै 3-4 वर्षसम्म सुत्ने होइन, दिउँसोको 3-4 वर्षसम्म। अलिक आमालाई अलिकति सघाउने छैन, केही छैन।
त्यहाँ गएपछि हेर्नु नि फेरि ब्यादल फर्काएर
बिहान 2-3 वर्षसम्म सुत्छ यार। काम भन्ने एउटा छैन, जहिले मैले गर्नुपर्ने।
बिहान त हो नि 3-4 बजी सुत्ने।
उहाँ घरमा चिन्दैन होला यार, साइडमा यसो हेर्नु न ब्रान्डेड झोला छ, तल सुटकेस पोलोको पनि कडा, यता आमाले के के राखिदिनु भएको छ। खुसी छ केटी। ल यो हाम्रो चाहिँ हाम्रो बुटोल बस पार्क, राम्रो बस पार्क, यहाँ धेरै मेमोरिजहरू पनि छ। अब यहीँबाट जानु होला है। ल अब यो चाहिँ हामी म सानो हुँदाखेरिको जहिले यहीँबाट जाने चढ्ने गर्ने ठाउँ हो कि, एकदमै मेमोरिजहरू छ। काठमाडौँबाट आउँदा पनि 4 बजे यहीँ ओर्लिने, चिया खाने, घर जाने। अनि काठमाडौँ जानभन्दा अगाडि या 2-3 घन्टा अगाडि आउने, कुर्ने, बस्ने, सेकुवा खाने, झिर खाने। अहिले अलिक झिर छैन। ल अब कमाउने बहिनी हो, अब खास उल्टै लिनुपर्ने, त्यही पनि एउटा दाइको आशीर्वाद।
अनि अहिले कमाइ छैन मेरो, अनि के गर्नु, बाउ आमा दाइले नदिए कसले दिने?
अब म पनि हेर्दा मात्रै अरबपति बाउको छोरा हो, म पनि रोडपति नै होला। त्यही पनि आशीर्वाद स्वरूप दाइको खाजा खाँदै जानु होला।
धन्यवाद धन्यवाद त भन्दैन, यो आफ्नै घरको मान्छेले दिया हो।
बाउको चोर्यो, बाउले धन्यवाद भन्दैन भनेको। ल ठिक छ, पकेट खर्च।
पकेट खर्च खाजा।
ल अब चाहिँ हामी बहिनीलाई छोडेर हामी पनि घर फर्किन्छौँ। मलाई पनि सन्चो छैन, अब आँखै फर्किसक्यो। ठिक छ।
यो के भयो र यो कसले के टोक्या?
अब के आएको थाहा छैन।
ल छिटो
अब खास एउटा मम्मीले भन्नुहुन्थ्यो केही दल्यो भने निको हुन्छ भन्नुहुन्थ्यो। अब एरनको अहिले दल्नु पर्ला यहाँ के।
आँखा साखा फुट्ला नि फेरि। ल जाउँ है त।
सानो सानो भाइको यो चिनी
आऊ आऊ
हजुर हजुर
हजुर
दाइ त्यता होइन।
ल ए भरियाहरूले बोक्यो, के भयो? छैन त दम, दम छैन।
चौडा आइपुग्यो,
ल दम छैन। ल अब चाहिँ ल।
चौडा आइपुग्यो अरे। खैरिन। ल अब फेरि भेटौँला अर्को भ्लगमा है। ल राम्ररी जानु होला। ल च्यातार च्यातार, see you all, thank you so much for watching. खुसी रहनु होला, स्वस्थ रहनु होला, हाँसिरहनु होला भन्न चाहन्छु। अब म नि बिरामी छु, सकेसम्म भ्लग ल्याउने कोसिस गर्छु। अब भ्लग आएन भने दुःखी नहुनु होला।
ल Bye bye.
बाई।